अनक रायमाझी जेबी निर्माण कम्पनी प्रालीले यो मापदण्ड विपरीत खनेको त छँदैछ, तर राजस्वभन्दा बढी खनेको विषय आएको छ र
यहाँ यो ठाउँमा उत्खनन नगर्नुहोस्, अन्यत्रबाट उठाउँदाखेरि हाम्रो खेतीयोग्य जमिन पनि संरक्षित हुन्छ भन्दाखेरि उहाँहरूले अटेरी गरेर यसरी काम गरेको।
त्यही नजिकैको खोलाबाट उठाउनु भएको छ।
हजुर।
खेतीयोग्य जमिन पनि बचाउनु पर्छ भनेर हामीले अनुरोध गर्दा गर्दै पनि कक्रहवा खोलाबाटै खनेर बस्ती समेत जोखिममा पारिदियो निर्माण व्यवसायीले भनेर यहाँलाई आरोप लागेको छ। दर्शकवृन्द नमस्कार, सिधापत्र अनलाइन टेलिभिजनको विशेष कार्यक्रममा यहाँलाई हार्दिक स्वागत गर्दछु। म भानु जोशी। दर्शकवृन्द, यति बेला हामी गढवा 7 मा पर्ने हुलाकी राजमार्ग कक्रहवा खोला पुल निर्माण स्थलमा आइपुगेका छौँ। अनक रायमाझी जेबी निर्माण कम्पनी प्रालीले यो निर्माण कार्यको जिम्मा लिएको छ र यहाँ राजस्वभन्दा बढी उत्खनन गरेको छ, कक्रहवा खोलाबाट उत्खनन गरेको छ र कक्रहवा खोलाबाट बस्ती र गाउँ बस्ती तथा खेतीयोग्य जमिनलाई असर पर्ने गरी मापदण्ड विपरीत खनेको त छँदैछ, तर राजस्वभन्दा बढी खनेको विषय आएको छ। र बजारमा के छ भने यो निर्माण व्यवसायीले धेरै नै माल डम्पिङ गरेर राखेको र धेरै माल खनेको भन्ने कुरा आएको छ। र यो सम्बन्धी के हो त, किन यतिका मालहरू खनेको छ, कति राजस्व तिरेको छ, यो सम्बन्धी हामी सम्बन्धित निकायलाई बुझ्ने नै छौँ। तर हामी अहिले फिल्डमा आउँदा यहाँ निर्माण कार्य निर्माण स्थलमा आइपुग्दा यहाँ धेरै नै माल डम्पिङ गरेर राखेको छ। यो हुलाकी राजमार्गमा निर्माण भइराखेको कक्रहवा खोला पुलको पश्चिमतिर रहेको डम्पिङ गरेर राखेको यो मिस्कट, यो ढुवागिट्टी बालुवा र यो मिस्कट देखिराख्नु भएको छ। र अब यसको अरू क्षेत्रहरू पनि हामी क्रमशः यति बेला पुलको पूर्वतिर छौँ हामी। पूर्वतिर पनि जति पश्चिमतिर छ त्यतिकै पूर्वतिर पनि डम्पिङ गरेर राखेको अवस्था छ, देखिराख्नु भएको छ दृश्यमा। र परिणाम के कति हो, कति उत्खननको लागि इजाजत दिएको हो र कति खनिएको छ, त्यो त सम्बन्धित निकायलाई सोधेपछि जानकारी हुने नै छ। तर सरसर्ती हेर्दा उत्खनन भएकै छ र नजिकैको खोलाबाट टाढाबाट उत्खनन गरेर ल्याउनुहोस् भन्दा पनि स्थानीयले नमानेको भन्ने पनि गुनासो आयो। दर्शकवृन्द, देखिराख्नु भएको छ कि यो पुल व्यवसायी निर्माण व्यवसायीले यहाँ एउटा क्रसर उद्योग जोतेको अवस्था छ। क्रसर उद्योगको स्थापना गरेको छ र क्रसर उद्योग वरिपरि पनि यहाँ धेरै डम्पिङ गरेर राखेको मिस्कटहरू डम्पिङ गरेर नदीजन्य पदार्थहरू, खोलाजन्य पदार्थहरू डम्पिङ गरेर राखेको अवस्था छ। र यो सम्बन्धी हामी सम्बन्धित निर्माण व्यवसायी अनक रायमाझी जेबी निर्माण कम्पनीका सम्बन्धित व्यक्तित्व पनि हामी हाम्रो जिज्ञासा राख्नेछौँ र के कस्तो उत्खनन गर्नुभएको छ, कति परिणाममा गर्नुभएको छ र त्यसपछि सम्बन्धित निकाय हामी गढवा गाउँपालिकाको 7 नम्बर वडासित पनि जानकारी लिनेछौँ र तत्पश्चात हामी गढवा गाउँपालिकासित जानकारी लिनेछौँ।
हजुर, कहाँबाट होला?
हामी सिधापत्र अनलाइनबाट यहाँलाई रिपोर्टिङ गर्दैछौँ। यहाँको निर्माण स्थलमा हामी रहेका छौँ। यहाँले धेरै राजस्वभन्दा धेरै माल उत्खनन गरेको, खोलाजन्य पदार्थ उत्खनन गरेको भन्ने गुनासो आएको छ, वास्तविक के हो?
कहाँको सर?
यो निर्माण कक्रहवा पुलको जुन निर्माणको जिम्मा लिनुभएको छ, यसलाई आवश्यक पर्ने र मेटेरियलहरू खोलाबाट मनपरी ढङ्गले खनेको, राजस्व तिरेको भन्दा बढी खनेर डम्पिङ गरेको भन्ने गुनासो आएको छ, के छ यहाँको भनाइ?
हजुर, यस्तो हो सर, अब त्यो भनाइ त जसले जहाँबाट जे भने पाइयो होइन र, भन्ने त के सकिन्छ र। अब त्यो राजस्व काम, अब हामीले राजस्व 25 लाख कतिको लगभग नगरपालिकालाई तिरेका छौँ होइन, हामीले पैसा तिरेका छौँ। अब यसमा काम भनेको हाम्रो प्रायः त्यही फाउन्डेसनको माल, फाउन्डेसन जुन खन्यो नि, त्यसको खनेको र मेटेरियल त्यहाँ त कङ्क्रिट भर्दै आएपछि त त्यहाँ भएको र मटेरियल त हामीले बाहिर त त्यहीँ त्यही बाटोमा अन्त भनेर हामीले बेचबिखन गर्ने ठाउँमा हालेको छैन क्यारे होइन सर। जुन एप्रिल रोडको त्यो माटो त्यहाँ हालेको छौँ हामीले होइन, त्यो हाल्न पाइने नै अधिकार हो।
अब यहाँलाई फेरि स्थानीयले अनुरोध गरेको राप्तीबाट ल्याउनुहोस् अथवा टाढाबाट ल्याउनुहोस्, यहाँले नजिकैबाट खनिदिँदा हाम्रो बस्ती जोखिममा पर्छ, यो बस्ती पनि बचाउनुपर्छ, खेतीयोग्य जमिन पनि बचाउनुपर्छ भनेर हामीले अनुरोध गर्दा गर्दै पनि कक्रहवा खोलाबाटै खनेर बस्ती समेत जोखिममा पारिदियो निर्माण व्यवसायीले भनेर अर्को प्रश्न, अर्को यहाँलाई आरोप लागेको छ।
प्रश्न यस्तो छ सर, हाम्रो सुन्नु, निर्माण व्यवसायीले एउटा कुरो आफैले जुन पुलको कार्यक्षेत्रभित्र 500 मिटर दायाँ बायाँ होइन सर, भित्रबाट उत्खनन गर्नुपर्ने हुन्छ। अब त्योभन्दा बाहिर गएर राप्तीबाट ल्याउने भनेको अर्को दोस्रो कुरो हो होइन। जहाँ हामी निर्माण कार्य निर्माण गर्छौँ सर होइन, त्यहाँ त त्यो माटो त्यहाँ चल्नै पाउँदैन भने त त्यो पुल बनाउनै परेन नि, राज्यले खोल्नै परेन टेन्डर, मेसिनै युज हुन पाउँदैन भने होइन र। जोखिम भनेर त त्यही जोखिमलाई नियम गरेर त्यता तटबन्ध हुन बाँकी नै छ होइन र। अब त्यो
यहाँको जिम्मा तटबन्धन गर्ने पनि हुन्छ पुलको जिम्मा?
हुन्छ, तटबन्ध छ हाम्रो, किनभने लगभग 400-500 मिटर हाम्रो तटबन्ध छ क्या सर त्यहाँ। अब तटबन्ध गर्ने कि नगर्ने, अब त बस्ती जोगाउने नजोगाउने त त्यो पनि एउटा प्रसङ्ग आयो। भोलि त्यो तटबन्ध गर्दा त्यो त्यहाँको माल उत्खनन गर्ने कि नगर्ने त त्यो नि आएन र। त्यो राप्तीबाट ल्याएर त पक्कै पनि तटबन्ध त गर्ने मिल्दैन होला होइन।
भनेपछि अहिले जे जति पनि यहाँले अब क्रसर उद्योगमा राखेको माल र सडकको के अरे पुलको पश्चिम र पूर्वतिर राखेको जति पनि खोलाजन्य पदार्थ छ डम्पिङ गरेर राखेको, यो सबै पुलकै फाउन्डेसनबाट निकालेको हो?
हजुर, फाउन्डेसनबाट सबै फाउन्डेसनबाट निकाले भनेर भन्न त नमिल्ने कुरो हो सर होइन। अब सबै फाउन्डेसनकै अल्ट्रा फाउन्डेसनकै हो भनेर भन्ने कुरो चाहिँ भएन। त्यसमा त्यही हामीले त्यो जमिनलाई जुन अहिले उता जुन तटबन्ध भइसकेको छ नि सर, बुझ्नु भएको छ होइन, त्यो लेभलमा बिचमा हाइट भएको लेभललाई हाम्रो कार्यक्षेत्र अधिकारभित्र मात्रै त्यो 500 मिटर दायाँ मिटर नगइकन त्यतिभित्रबाट मतलब हामीले एक लेयर मात्रै माटो उठाएको हो होइन।
अनि राजस्वका कुरा के छ त? ल, पालिकालाई यहाँले गढवा गाउँपालिकालाई पुरै राजस्व तिरेको हो, राजस्व त 12 लाख मात्रै जम्मा भएको भन्ने बजारमा सुनिन्छ, यहाँले फेरि 25 लाख भन्नुहुन्छ, वास्तविक के हो ढकाल सर?
हजुर, हेलो,
यहाँले 12 लाख मात्रै दिएको राजस्व तर माल धेरै उत्खनन भएको भन्ने सुनिन्छ, यहाँले फेरि 25 लाख तिरिसकेका छु भन्नुभएको छ।
होइन, सुन्नु सब हाम्रो जेठ मसान्तसम्ममा हामीले एक किस्ता हामीले 12 लाख कतिको एक किस्ता पहिला बुझायौँ होइन, दोस्रो किस्ता अस्ति बुझाइसकेका छौँ हामीले। तपाईँ गाउँपालिकामा गएर अब प्रशासनिक अधिकृत लिन सक्नुहुन्छ, त्यो बुझा हो कि नबुझ्न सक्नुहुन्छ होइन। त्यो हामीले त्यो राजस्व बुझाइसकेका छौँ सर।
जानकारी गराइदिनु भयो र तपाईँले भनेअनुसार हामी वडा कार्यालय र गाउँपालिकालाई पनि जिज्ञासा राख्नेछौँ। हामीलाई जानकारी गराइदिनु भएको छ, यहाँलाई धेरै धेरै धन्यवाद।
हस् सर, धन्यवाद सर।
गढवा गाउँपालिकाको हुलाकी राजमार्गमा पर्ने कक्रहवा खोला पुल जसको निर्माणका लागि मापदण्ड पुर्याएर उत्खनन भएको त छ, तर 12 लाख राजस्व मात्रै बुझाएर त्योभन्दा बढी परिमाणमा उत्खनन भएको र डम्पिङ गरेर राखेको भन्ने हामीलाई जानकारी प्राप्त भयो र अहिलेसम्मका दृश्य हामीले त्यो नजिकै रहेको कक्रहवा खोला पुल निर्माण स्थल वरिपरिका दृश्य देखायौँ दर्शकवृन्द। र अब यस सम्बन्धी वास्तविक के हो, सत्य तथ्य के हो, नजिकै रहेको छिमेकमै निर्माण कार्य अगाडि बढिराखेको कक्रहवा खोला पुल र छिमेकी गढवा 7 नम्बर वडा कार्यालय नजिकै छ। हामी यति बेला वडा कार्यालयसित थप जानकारी लिनका लागि गढवा गाउँपालिकाको 7 नम्बर वडा कार्यालयमा छौँ र वडा अध्यक्ष राहुल देव चौधरी यति बेला हामीसित हुनुहुन्छ। सर्वप्रथम त कार्यक्रममा स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद सर।
के हो यो 7 नम्बरमा जुन पुल निर्माण भइराखेको छ हुलाकी राजमार्गमा कक्रहवा पुल खोला पुल निर्माण सम्बन्धी, यो परिमाण राजस्व भन्दा बढी उत्खनन भयो, धेरै परिमाणमा उत्खनन गर्यो भन्ने कुरो आएको छ नि, वास्तविक के हो?
अब मापन गरिएको छैन। मापनको लागि मैले पत्राचार गाउँपालिकामा गरेकै छु र यो स्थानीय स्तरबाट धेरै नै उत्खनन भयो भन्ने कुरो चाहिँ आइरहेछ। यसको लागि मापन गरिदिने भन्ने कुरो चाहिँ पालिकाबाट आश्वासन भइरहेछ, तर आजसम्म चाहिँ मापन भएको छैन।
यो उत्खनन कहिलेतिर भएको होला र यहाँले मौखिक रूपमा पनि केही जानकारी गराउनु भयो योभन्दा पहिला?
मौखिक पनि पत्रचार पनि गरेको छु मैले। यसको 12 लाख जम्मा गर्नुपर्नेमा यो 6 लाख रुपियाँ मात्रै जम्मा गरेको थियो। त्यसपछि मैले पत्रचार गरेपछि 12 लाख रुपियाँ जम्मा गर्यो, 6 लाख फेरि र अरू मापन गरेर यसको राजस्व असुली गर्ने भनेर पत्रचार पनि गरेको छु। गाउँपालिकाले अब छिटै नै यसको मापन गर्छु भन्ने आश्वासन।
स्थानीय स्तरबाट आएको कुरो मापन गर्नुपर्छ भन्ने कुरो आएपछि हो अथवा नाङ्गो आँखाले हेर्दा पनि 12 लाखभन्दा बढीको उत्खनन भयो जस्तो लाग्छ यहाँलाई?
अब मापनले अब बढी नै छ भन्छन् स्थानीयले त, अब बढी नै उत्खनन भयो।
यहाँले पत्राचार गरेको ठ्याक्कै कति दिन भयो? मौखिक रूपमा त विगतको नेतृत्वलाई भन्नुभयो, यहाँले सहजराम यादवको नेतृत्वलाई यहाँले पटक पटक मौखिक रूपमा भन्नुभयो, यद्यपि त्यो यहाँको भनाइको सुनवाई भएन। त्यसपछि पनि लिखित रूपमा यहाँले गढवा गाउँपालिकालाई नयाँ नेतृत्व आइसकेपछि पत्राचार गरेको लगभग कति दिन जति भयो होला?
लगभग भयो, केही नभए पनि लगभग 1-1.5 महिना हुँदैछ।
1.5 महिना जति, लगभग 1.5 महिना, 1-1.5 महिना जति भयो।
हजुर।
तर के भएको छ त अहिलेसम्म 1.5 महिनासम्म प्रक्रियामा जानुपर्ने, केही त्यसका कानुनी प्रावधानहरू पुरा गर्नुपर्ने र नापमा ढिलाइ भएको अथवा त्यो दिलचस्पी गाउँपालिकाले नदेखाए जस्तो लाग्छ यहाँलाई?
अब गाउँपालिकाको पनि आफ्नो काम व्यस्तताले पनि हुनसक्छ। अब असार मसान्तको बेला छ, अब त्यो भएर पनि हुनसक्छ, प्राविधिकको अभावले। अरू त मैले अब आफ्नो गर्ने काम कर्तव्य सबै पुरा गरेकै छु। अब मापन चाहिँ भएको छैन।
के भन्नुहुन्छ त, मापन गर्नुपर्छ भन्नुहुन्छ कि अथवा अब मैले पनि पत्राचार गरेँ, मेरो पनि जिम्मेवारी पन्छियो, मैले पनि फर्मालिटी पुरा गरेँ, नापे नापोस् ननापे ननापोस् भन्नुहुन्छ, अथवा भित्रैदेखि यो नाप्दिया भएको छ, राज्यलाई घाटा लागेको छ भन्ने मनसाय राख्नु भएको छ?
अब राजस्व नै उठेन भने अब त्यो देशको विकास के गरी हुन्छ? राजस्व नै उठ्नुपर्छ, मापन त हुनुपर्छ भन्ने मान्यता मेरो पनि हो।
या त कार्यपालिकाको मा पनि हुनुहुन्छ, कार्यपालिकाको बैठकमा बस्न पाउनुहुन्छ, त्यहाँ आवाज उठाउनु भएको छैन,
नै उठाइसकेको छु। कार्यपालिका पनि पटक पटक बैठकमा कुरो उठान गरेको छु। अब यो गाउँपालिकामा भर पर्छ, अब उसले के कति कारणले अब वहीँ गएर यसको बारेमा बुझ्दा अझ विस्तृत जानकारी पाउनुहुन्छ जस्तो लाग्छ मलाई।
यद्यपि सुनवाई भएको छैन। गाउँपालिकामा बुझ्यौँ भने विस्तृत जानकारी। र अन्तमा निचोडमा के भन्नुहुन्छ त यहाँ?
अब यस्ता उत्खनन गर्ने निकायले सम्बन्धित गाउँपालिका या नगरपालिकालाई राजस्व दाखिला गरेर मात्रै उत्खनन गर्नुपर्छ। यहाँ मात्रै होइन, अन्य ठाउँमा पनि यस्तै धेरै ठाउँमा यस्तो उत्खनन भइरहेछ। यो उत्खननले गर्दाखेरि हाम्रो बस्ती र चाहिँ खेतीयोग्य जमिन पनि धेरै नै कटान गरेको छ। मैले उहाँहरूलाई बार बार भन्दै गरेँ। यसरी
यो उत्खनन राप्तीबाट भएको अथवा यही कक्रवा खोलाबाट?
खोला, कक्रहवा खोलाबाट
कक्रवा खोला विगतमा यो तटबन्ध पनि भएको छ।
तटबन्ध पनि भएको छ।
यो उत्खननले प्रत्यक्ष बस्तीमा असर पर्छ?
बस्तीमा पनि असर पारिरहेको छ। बस्तीभन्दा पनि सबभन्दा बढी हाम्रो खेतीयोग्य जमिन धेरै कटान गर्यो। यहाँ यो ठाउँमा उत्खनन नगर्नुहोस्, अन्यत्रबाट उठाउँदाखेरि हाम्रो खेतीयोग्य जमिन पनि संरक्षित हुन्छ भन्दाखेरि उहाँहरूले अलिकति दूरीको हिसाबले तेल बढी खर्च हुन्छ भनेर हामी नजिकैबाट उठाउँछौँ, हामीलाई बढी ढुवानीको खर्च बढी आउँछ भनेर उहाँहरूलाई पटक पटक जानकारी गराउँदा पनि उहाँहरूले अटेरी गरेर यसरी काम गरेको।
त्यही नजिकैको खोलाबाट उठाउनु भएको छ।
हजुर हजुर हजुर।
हस् त, जानकारी दिनुभयो, धन्यवाद।
हजुर।
दर्शकवृन्द, हामीले यति बेलासम्म दृश्य देखायौँ यहाँहरूलाई कि यो हुलाकी राजमार्गमा पर्ने कक्रहवा पुल निर्माणको जिम्मा पाएको अनक रायमाझी निर्माण कम्पनीका इन्चार्ज लक्ष्मण ढकाललाई पनि हामीले पछ्याउँदै गयौँ, सोध्यौँ हामीले र उहाँले भनेका कुराहरू यहाँहरू दर्शक सामुन्ने हामीले प्रस्तुत गरिसकेका छौँ। र तत्पश्चात वडा नम्बर 7 का वडा अध्यक्ष राहुल देव चौधरीले भनेका कुराहरू हामीलाई प्रत्यक्ष गरेको संवाद पनि जस्ताको त्यस्तै प्रस्तुत गरेका छौँ। वास्तविक के हो त गढवा गाउँपालिकाको मातहतमा अथवा गढवा गाउँपालिकाको प्रत्यक्ष निगरानीमा रहेको कक्रहवा पुल निर्माण, जसले ढुङ्गा गिट्टी बालुवा उत्खननको अस्थायी एउटा क्रसर स्थापना गर्नका लागि अस्थायी इजाजत पत्र पनि दिएको छ भने उत्खनन भएका सामग्रीहरूको पनि इजाजत दिएको छ। के कति इजाजत दिएको छ र परिणाम अनुसारको खनेको छ कि छैन भनेर हामीले गढवा गाउँपालिकाका अध्यक्ष यम नारायण पोखरेल शर्मा र कार्यकारी अधिकृत लालबहादुर योगीलाई पनि हामीले सोध्यौँ, के हो वास्तविक, के हो, कतिको तपाईँहरूलाई राजस्व जम्मा गरेको छ र उत्खनन भएको परिणाम के हो भनेर हामीले सोध्ने क्रममा उहाँले भन्नुभएको छ कि 25 लाख रुपियाँ जम्मा भइसकेको छ, हामी बिल भरपाई भाउचरहरू देखाउन तयार छौँ, तर उत्खननको क्षेत्रमा गएर स्थानीय अथवा उत्खनन भएको स्थलका अगुवाहरूले, नागरिकहरूले के भन्नुभएको छ भने 1 करोड बराबरको त्यहाँ 1 करोडभन्दा माथिको उत्खनन भएको छ, तर गढवा गाउँपालिकाले 25 लाखमा मात्रै अनुमति दिएको छ निर्माण व्यवसायीलाई भन्ने गम्भीर आरोप लागेको छ। तपाईँ यो सम्बन्धी के भन्नुहुन्छ? अहिलेसम्म नाप्न किन नाप्नु भएको छैन? पटक पटक नाप्ने आग्रह गर्दा पनि यहाँले त्यो नापेको भन्ने गुनासो आएको छ र यहाँलाई गम्भीर आरोप लागेको छ भनेर हामीले अध्यक्ष र कार्यकारीलाई हामीले जिज्ञासा राख्दा आजै जान्छौँ, हामी नाप्छौँ र बदमासी गरेको छ भने हामी राजस्व असुल उप गर्छौँ भन्ने आश्वासन र प्रतिबद्धता हामीलाई जाहेर गर्नुभएको छ। यद्यपि क्यामेरामा बोल्न मान्नु भएको छैन अध्यक्ष यम नारायण पोखरेल शर्मा र कार्यकारी अधिकृत लालबहादुर योगी हामीसित प्रतिक्रिया दिन मान्नु भएको छैन। यद्यपि फिल्डमा गएर हामी नाप्छौँ र के कति परिणाम हुन्छ हामी जनतामा ल्याउँछौँ भन्नुभएको छ र जनतामाझ कहिले ल्याउनुहुन्छ, नागरिक माझ कहिले ल्याउनुहुन्छ, वास्तविक त्यसको पर्खाइमा हामी पनि छौँ र आम नागरिक पनि रहेका छन्। दर्शकवृन्द, यही जानकारी यहाँहरूलाई गराउँदै सहकर्मी मेघमान बुढाका साथमा म भानु जोशी पनि आज्ञा चाहन्छु। सिधापत्र अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।